शिव की शिव शक्तियाँ गई, शिव शक्तियाँ आ गई।
धरती पे शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
ओम शान्ति। नमस्कार। नवरात्रि पर्व एक महत्त्वपूर्ण पर्व हो, जहाँ 9 दिनसम्म विशेष गरेर दुर्गा, लक्ष्मी र सरस्वतीको पूजा गरिन्छ। यस पर्व एक शक्तिको प्रतीक पर्व हो। नकारात्मकमाथि सकारात्मकको जित, असत्यमाथि सत्यको विजय, आसुरी शक्तिमाथि नारी शक्तिको विजयको प्रतीक यो पर्व हो। यस पर्वले जीवन दिव्य गुणले भरपूर होस्, जीवनमा शान्ति र शक्तिको सञ्चार होस्, यही भावनाका साथ ब्रह्माकुमारीज भैरहवाको तर्फबाट हजुरहरूलाई नवरात्रिको हार्दिक शुभकामना, शुभकामना। कलियुगको अन्तको समयमा आसुरी प्रवृत्ति, भ्रष्टाचार, अज्ञानता, अँध्यारोलाई अन्त गर्न स्वयं परमपिता परमात्मा यस धरतीमा अवतरण हुनुभएको छ। परमात्मा यस धरतीमा आएर ज्ञानको शक्ति स्वरूप नारीहरूलाई बुद्धिरूपी कलशमा ज्ञान शक्तिले भरपूर गर्दै हुनुहुन्छ। सोही ज्ञानले आत्मिक ज्ञान प्रज्वलित गराई आफूलाई आत्मिक स्थितिमा राख्नु नै वास्तविक जागरण हो।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
शिवशक्ति दुर्गा, आसुरी गुण दूर गर्नेवाली, अष्टभुजधारिणी, तेजस्वी नयन, सबै मनुष्यलाई आशीर्वाद दिनेवाली, निर्बललाई बलवान बनाउने दुर्गामा। प्रकृति जित निशानी, निर्भय बनेर हर परिस्थितिमा विजय हुने यादगारमा बाघमाथि सवारी देखाइन्छ। गहनाले सजिनु अर्थात् दिव्य गुणले सजिनुको प्रतीक हो। शस्त्र अस्त्र देखाउनु ज्ञान र शक्तिको प्रयोग गरी विकारमाथि पूर्ण विजय प्राप्त गर्नुको प्रतीक हो। सुदर्शन चक्र आफ्नो कमजोरीलाई हेरी नष्ट गर्ने र अरूको गुणहरू मात्र हेर्ने जीवनमा अपनाउनेको प्रतीक हो। त्रिशूल, त्रिशूल तलको भागले दृढ निश्चयको प्रतीक, त्यस्तै माथिको भागले मन, वृत्ति, कर्मद्वारा 5 विकारमाथि विजय प्राप्त गर्ने, सद्गुणले दुर्गुणको विनाश गर्ने निशानी हो। शङ्ख ज्ञानसागर परमपिता परमात्माको ज्ञान शङ्ख ध्वनिद्वारा अज्ञान निन्द्रामा सुतेका व्यक्तिहरूलाई उठाउनु शङ्खको प्रतीक हो। तलवार हाम्रो मनमा पर्ने ईर्ष्या, रिस, अहंकारको प्रहारलाई ज्ञान तलवारबाट मुक्त गर्नु नै तलवारको प्रतीक हो। धनुष परमात्मा ज्ञानद्वारा आफ्नो लक्ष्यमा आफ्नो ध्यान केन्द्रित गर्नुको प्रतीक हो। जीवनरूपी युद्धमा नकारात्मक कुराबाट विजय प्राप्त गर्नु गदाको प्रतीक हो। कमलको फूल घर परिवारमा रहेर यो कलियुगी समाजमा पनि आफूलाई पवित्र सुन्दर बनाउने प्रतीक हो। वरदानी हात स्वयं श्री परमात्मासँग शक्ति लिएर अनेक मनुष्य आत्मालाई शक्ति दिने, शुभ भावना शुभकामना राख्ने, कल्याण गर्नेको प्रतीक हो।
ओम जय लक्ष्मी माता, ओम जय लक्ष्मी माता, आफ्ना भक्तहरूलाई, आफ्ना भक्तहरूलाई सुख सम्पत्ति दाता। ओम जय लक्ष्मी माता।
ज्ञान गुण शक्तिकी धनी लक्ष्मी, समृद्धिकी देवी लक्ष्मी, वात्सल्यकी प्रतिमूर्त लक्ष्मी, जसलाई ध्यान गर्दा पनि जन्म जन्मको पाप नाश हुन्छ। सागरबाट उत्पन्न धनकी देवी कमल आसिनी मा लक्ष्मी, जो यो दुनियाँ विकार विकृतिबाट टाढा न्यारा हुन्छ, त्यसमा नै ज्ञान र शक्तिको धन हुन्छ। यसको प्रतीक कमलको फूललाई देखाइएको छ।
आमा तिमी नै सिन्धु सुता, तिम्रो ध्यानमा रम्छन्।
सरस्वती ज्ञानकी देवी, विद्याकी देवी, मनुष्यको विचारलाई प्रगतिको बाटोमा लैजानेवाली, पवित्रताको प्रतीक श्वेत वस्त्रधारिणी, परमात्मा ज्ञानको वीणा बजाउने, परमात्माको ज्ञानरूपी शास्त्र अरूलाई सुनाउने, कला र विज्ञानको सङ्गमकी देवी, परक शक्तिको कारण नराम्रोमा पनि राम्रो लिने अर्थात् कंकडमा मोती छान्ने प्रतीक हंस वाहन भएकी सरस्वतीमा। यसरी नवरात्रि पर्वमा हामी हाम्रो दुर्गुण, कमजोरी, आसुरी प्रवृत्तिलाई नाश गरी दिव्य शक्तिको वरदान ग्रहण गरौँ। आफ्नो नेगेटिभ मनोवृत्ति एवं नराम्रो संस्कार स्वभावलाई छोडी स्वयंमा सकारात्मक शक्तिको विकसित गरौँ। तब हामी सच्चा सच्चा दुर्गा बन्नेछौँ। जब हामीमा दुर्गुणको नाश हुन्छ, आत्मा शुद्धिकरण हुन्छ, तब मात्र आत्मामा दिव्य शक्तिको सञ्चार हुन्छ। व्यक्तिको वास्तविक धन आर्जित गर्ने पात्र विकसित हुन्छ र ग्रहण गर्न सकिन्छ। सच्चा सच्चा लक्ष्मी बनी वास्तविक धन अर्थात् श्रेष्ठ चरित्रको धन, उच्च संस्कारको धन, सद्गुणको धन ग्रहण गर्नु छ। जब व्यक्तिले आसुरी स्वभाव नष्ट गरी आत्मा शुद्धिकरण गरी श्रेष्ठ चरित्र, श्रेष्ठ संस्कार, सद्गुणको धन प्राप्त गर्दछ, तब व्यक्तिले आध्यात्मिक ज्ञान धारण गर्ने क्षमता र शक्तिको विकास गर्न सक्दछ। अध्यात्म अर्थात् ज्ञानको अध्ययनद्वारा आत्मा स्थितिमा रहेर आफ्नो जीवन सन्तुलन बनाउनु हो। यसरी आजसम्म भगवानलाई हामीले पुकार्दै आयौँ। हाम्रो पुकार सुनेर भक्तिको फल दिन वरदान दिन, नारीलाई उच्च उठाउन, संसारलाई पावन बनाउन, नारीलाई दुर्गा, लक्ष्मी, सरस्वती बनाउन परमात्मा आउनुभएको छ। हामीलाई अब जाग्नु छ, उठ्नु छ, शिवसँग शक्ति लिएर भरपुर हुनु छ। आउनुहोस्, स्वयं परमात्मा यस धरतीमा आएर यो दिव्य कर्तव्य गर्दै हुनुहुन्छ। हामी पनि यो समयको महत्त्वलाई बुझेर परमात्माको ज्ञान सुनौँ, परमात्माबाट शक्ति लियौँ। ओम शान्ति।